आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापी रूपमा कोभिड-19 को सङ्क्रमण फैलिलो अवस्थामा छ र यो नेपाल सरकारले अहिले दोस्रो चरणमा यो कोभिड-19 प्रवेश गरेको जानकारी गराइसकेको छ। म सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो लकडाउनको स्थितिमा सबैलाई घरैमा बस्ने आग्रह गर्न चाहन्छु र यो लकडाउनको स्थितिमा हाम्रो अति विपन्न परिवारका मजदुरहरू, अन्य जनसमुदायहरूलाई खाद्यान्न र चाहिने राहतको अत्यन्त आवश्यक भएको हामीलाई सर्वविदितै छ र हामीले सकेसम्म राहतलाई धरान उपमहानगरपालिकाको टिमले अहोरात्र खटेर राहत वितरणको काम पनि अगाडि बढाइरहेको छौँ। यसै बीचमा वार्डका वार्डाध्यक्ष लगायत जनप्रतिनिधि र समाजसेवीहरूले आफ्नो अनुकूलतामा वार्डमा राहत वितरण गरिरहनु भएकै अवस्था हो र हामीले हिजो भर्खरै लगभग 3500 परिवारलाई खाद्यान्न उपलब्ध गराइसकेको छौँ। अब फेरि हामीले 5500 परिवारलाई खाद्यान्न उपलब्ध राहत सङ्कलनको कार्य अगाडि बढाइरहेको छौँ। यो बीचमा सम्पूर्ण धरानभित्र रहनुभएका र धरान बाहिर रहनुभएका धरानीहरूलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु कि यो राहत सङ्कलनमा यहाँहरूले, यहाँका व्यापारीहरूले, यहाँको चाहिँ सचेत नागरिकहरूले र केही मन हुनेहरूलाई कि यो राहत सङ्कलनमा आर्थिक दिएर हाम्रो चाहिँ फुड ब्याङ्क स्थापना गरेको छौँ, खाद्यान्न उपलब्ध गराएर यहाँका अति विपन्न परिवारलाई यहाँहरूको चाहिँ राहत पुर्याउने धरान उपमहानगरपालिका प्रतिबद्धता व्यक्त गर्न चाहन्छ र त्यसका निम्ति सम्पूर्ण व्यापारी, व्यवसायी, पेसाकर्मी र सम्पूर्ण नगरवासीहरूलाई धरान उपमहानगरपालिकाको राहत सङ्कलनमा र फुड ब्याङ्कमा खाद्यान्न तथा नगद उपलब्ध गराउनको लागि धरान उपमहानगरपालिकाको तर्फबाट हामी उपमेयरज्यू र म धरान उपमहानगरपालिकाको मेयर यहाँहरूलाई चाहिँ संयुक्त रूपमा अपिल गर्न चाहन्छु। नमस्ते।